ओहो, दामी दामी।
फ्याफे भइसक्यो घामले। Good morning, namaste, and today our holiday. Sunday is holiday, so we are going to
vlog गर्न लागेको छ यता फेरि।
football. Football, badminton, volleyball, racket, everything. तर तिन थरी बोकेर हिँडेछौँ, तिनजना मात्रै छौँ। केही भन न हौ।
के भन्नु नि, हेलो, यति भनेर पुग्छ। मेरो बोली नै है त कडा छ नि त।
सो हामी चाहिँ तिनजना चाहिँ आज अलिक ढिलो जाने भनेको, साथीहरू छिटो आइपुग्छ, एक निन्द्रा सुतेर जाने भनेको त।
काममा कतिखेर जानु तिमी?
कान्छी बाउन्सर, ओ कान्छी बाउन्सर, स्पिकरमा लगाऊ न हौ।
कान्छी पाउँछ। कहाँ स्पिकरमा आउँछ?
हे नलगाऊ ल।
कहाँ स्पिकर?
सो हामी चाहिँ जाँदैछौँ यहाँ। प्लेयरहरू आमामा जेबिएलको हेडफोन भिराएको छ कानमा, एउटाले भलिबल। यो बोकौँ न झोलामा, यो झोलामा हालौँ न।
अहिले आऊ ल। के
यो चाहिँ भएन कि यहाँ हातमा कसरी बोकेर हिँडिरहेको छु मलाई मात्रै थाहा छ साथीहरू।
ए
पानी पनि पानी भाइ यहाँ भिर्दिउँ साथीहरू के यस्तो।
आऊ ल। आउँदैछ फेरि त्यस्तो
ल सो we are going.
बेलुका तास खेलेर बसेको।
घामले चाहिँ अलि फाँक बनाउँछ, त्यही भएर
के हो?
अब केटी मान्छेलाई चाहिँ केयर हुन्छ नि त अलिकति स्किनको। अब फेरि कुन्ताको राम्रो स्किन घस्दै हुन्छ भनेर डर आफूलाई चाहिँ, उनीहरूलाई चाहिँ मतलबै छैन, 12 बजी नै हिँड्नु खोज्छ।
हेलो गाइज, हामी चाहिँ भलिबल, फुटबल अनि ब्याडमिन्टन खेल्न जान लागेको है।
हेलो, अनि जम्मा प्लेयर चाहिँ तिनजना छ कि।
तिनजना छ, तिन थरीको गेम लगेको।
सुरुमा के खेल्ने हो, के खेल्ने हो?
आज सुरुमा भलिबल खेल्ने धेरै भयो न।
भलिबल। ओके, भलिबल खेल्ने रे। प्लेयरहरू हिँडिरहेछन् यहाँ।
म पनि कराइरहेको थिएँ भलिबल फेरि
यो चाहिँ मेरो कम्पनी जाने बाटो हो। अघिदेखि हल्ला गरेर आएको रहेछु, मामभोलि भिडै नभइदिरहेको रहेछ भने।
त्यस्तो भ्लगर
भ्लगर अफ the year. यो मेरो कम्पनी जाने बाटो हो। बिहान म चुइँ चुइँ जान्छु यताबाट। अनि साइकल मङ्गल दाइले लानुभएको छ हौ।
साइकल चाहिँ कसलाई दिएको? त्यहाँ त साइकल बस्दै
मेरो साइकल त धुजा हानिसक्यो।
तर मैले अहिलेसम्म त्यही भित्र चलाएँ होला होइन दिदी, अहिलेसम्म पनि लगेको थिएँ।
अँ सो ए यस्तो क्याफे स्याफे छ lunch time.
म पनि Guys, नमस्ते।
Hello everyone, good morning, नमस्ते, सेवा भन्दै गर्ने नि हौ, कति सिकाउनु हो। हिजो म पुमाको जुत्ता किन्नु भनेर गएको थिएँ, कलरै पाएन, वाइट मात्रै। सो हामी त तिनजना भएर जाँदैछौँ। धेरै टाढा पनि छैन, आज छुट्टीमा सबजना रैला सुतिर होला, मुभी हेरिरह होला। हामी चाहिँ दिउँसो दिउँसो हिँडिरह। के गर्नु, फिटनेसमा ध्यान दिनु पऱ्यो नि।
Off off off.
कसम भनेको 2 केजी घटिसकेको छु अहिले, अफ अफ नभन। 2 केजी घटेको छु हौ हिजो जोखेको, विश्वासै गर्दैन भने।
फिटनेसमा ध्यान दिनु।
ल अनि के म फिटनेसमा ध्यान नदिने मान्छे जस्तो लाग्यो तिमीलाई? कसम
एक दिन नखाने, दुई दिन चाहिँ बब्बार खाने हो।
होइन, महिनामा 2-3 पल्ट चिटमिल त गर्न पाइहाल्यो नि। भ्लग बनाउनु सिकेको अरे फेरि। अँ अलिक ठुलो बोल के, सिकाउनुपर्छ। यहाँ यताबाट जाउँ।
यताबाट साथी, यताबाट।
यहाँको वाल पेन्टिङ चाहिँ ट्याक्कै काठमाडौँ जस्तै लाग्छ यार मलाई।
यहीँनिर झुक्का छ क्या
ऊ कस्तो दामी लाग्छ यो स्ट्रिट। आहा, ऊ लालटिन पनि रहेछ भाइ यहाँ त। दाउरामा आगो बालेको, गिटार। ल
ब्याडमिन्टन बोकेर हिँडिरहेको छ, तिनजना छौँ।
अँ टु भ्लगर here.
तिनजना एक्लै एक्लै गेम खेल्ने क्या, छुट्टा छुट्टै फेरि।
तिन थरीको गेम छ।
ल तिम्रो झोला त यहाँ टाँसिरहेको छ त भाइ। ए
ए
ऊ हो।
हो त ब्रान्ड भन्ने कुरा यसरी थाहा हुन्छ क्या दिदी।
अँ ब्रान्डको फेरि लोगै छैन क्या झोलामा, एबिसी। सो हामी चाहिँ फटाफट फटाफट जाने, चेक it out. अलि पल्लो घरतिर पसिजान्छ बोल, अनि खेलेर आउला।
यो चाहिँ के हो यार?
त्यो मुस्लो हो, मुस्लो। यो कलम हो।
यो पेन।
यो फुटबल पनि रहेछ यहाँ।
पुतली।
पुतली चाहिँ
यो चाहिँ के हो?
चाबी होला। यो चाहिँ ग्रेजुएसन रहेछ। ल ऊ यहाँ हेर न भित्तामा। यहाँ हो भाइ, यहाँ मेडिकल पनि छ। यो चाहिँ सरकारी हस्पिटल है, बिरामी पर्दाखेरि।
ए ल जानकारी
तर खासै केही हुन्न कि, कतिपल्ट आइसक्यो। अनि आज त कति बज्यो हौ? कति बज्यो भाइ? यति छिटो छिटै आइदियो क्या।
साढे
1:30। ठिकै हो, तर अस्मित एक्स सरप्राइजले आइदिन्छ कि, यति छिटो आउँछ जस्तै लागेको थिएन।
मलाई यस्तो मान्छे मनपर्छ, आफू नि जाम भनेपछि।
जाउँ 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 भनेपछि चाहिँ
मलाई चाहिँ लोचे मान्छे मन पर्दैन, गर्ने ठाने पाटा किटी गरिहाल्छ।
हो, त्यही हो मलाई नि।
होइन, मलाई रुगा मार्गीले गर्दाखेरि अझै यस्तो भएको छ कि।
हिँड्ने भनेपछि हिँडिहाल्ने हो कि त चुप लागि बस्ने हो।
सही हो, लौरे स्टाइल होइन।
साँझमा गएर बन्द छ,
उताबाट
यो खुल्ला हुन्छ
यहाँबाट पनि जानु मिल्छ?
नत्र त सिधै हिँड्नुपर्छ, यो बन्द छ हुन्छ, तर बन्द हुने धेरै चान्सेस छ हौ।
ल ए यो स्कुल हो नि त। ओइ लगाइदिउँ न हौ ढोका त। अहिले मलाई त फेरि करेन्ट। ओइ कत्रो बज्यो भाइ। ओ यो के हो? यो पब्लिक स्कुल हो क्या हो यार? पुतली चाहिँ तर वेदर चाहिँ अति कुल भएको छ है।
गर्मीले मर्छ, अनि यसमा फेरि बाँकी जाडोले मर्छ।
So guys, badminton, volleyball, फुटबल, आज कुन चाहिँ चाहिँ खतरा गेम हुन्छ हेरौँ।
सबै
Let's see, let's try, check it out guys.
अब ब्याडमिन्टन त खेलिँदैन, थाकेपछि मात्रै खेलिन्छ। फर्स्टमा त भलिबल खेल्ने हो, अनि फुटबल खेल्ने
अनि ऱ्याकेट कति बेला खेल्ने? लास्टमा हो, लास्ट प्रायोरिटी हो, फर्स्टमा खेल्नुपर्छ।
अल्छीले खेल्ने गेम हो क्या।
हो। ग्राउन्ड चाहिँ खुल्ला हुन्छ,
ओ already peoples is here.
बल गएछ
तर भरे त लास्ट लोत मान्छे हुन्छ कि, अहिले नै यति आइसकेछ। अनि मान्छेहरू एकै बेलुका त पालै पाउँदैन। अहिले केटाकेटी केटाकेटी खालको आएको रहेछ, भरे त सोड्डोहरू आउँछ। अरू देशको नि आउँछ, भियतनामतिरको, फिलिपिनतिर, इन्डोनेसिया होइन, नेपालीहरू त खासै हुन्न, हामी नै हो। ल अनि के गर्ने अरे, मलाई किपर राख्ने भने जस्तो सुन्छु त। सो यहाँ पनि फेरि पोस्ट राखेको छु त के हो। So check it out guys, यो चाहिँ हाम्रो सदाबहार अब अलमोस्ट एक वर्ष हुन आँट्यो होला यो ग्राउन्डतिर नि आउनु थालेको। यो भइहाल्यो। अझ हिँड्दै हिँड्दै आएको बास्केटबलको कोर्ट पनि आइछ, यहीँ भलिबल पनि खेल्छ, भित्र फुटबल भइहाल्यो। ल सो ल सब पोतो आउने भयो अनुहारमा। त्यही हो
नयाँ न्युज।
नयाँ अपडेटमा।
यो चाहिँ ब्यागमा हालिदिउँ ल फोन चाहिँ। ल कहाँ राख्नु यहाँ?
ल ओइ मेरो फोन खोइ, यस्तो क्रेजी छु कि फोनबाट भिडियो खिचेर मेरो फोन गयो भनिरहेको छु, अन्त सकिएन। ल के हो, 8 नम्बर हो?
म मेरो फेभरेट, मेरो बर्थडेको हो क्या दिदी, स्पेसल डेट हो क्या नेपाली।
ए बर्थडेको डेट हो भाइ, दिन्छ के भाइहरूले नि। अर्को प्लेयर गइसक्यो। आम्मामा पुरै सेतमा उत्रियो त भाइ त। आम्मामा
एकछिन पुरा उ गर्ने क्या।
वार्मअप गर्ने सुरुमा, अब भाँडमै जाए वार्मअप मेरो चाहिँ।
होइन म त यार भलिबल नखेलेको धेरै
ल सो गाइज स्टे ट्युन।
ल न मेरो क्याप
मोबाइल चाहिँ सो यस्तै स्टेप्स खाँदै हिँड्नु पऱ्यो।
आउँदैन है भलिबल खेल्न त।
खोइ के खेल्ने हो कि सुरुमा? सर्भिस पनि भएन हौ।
ल यार सरी।
चलिरहेको छ। एकछिन वार्मअप हानी स्या स्या भयो मलाई त।
माइनस
सो अब चाहिँ ऱ्याकेट खेलौँ कि बरु एकछिन। हावा भरि झन् हावा आउला नि त। ओ
बलै कस्तो घुमेर आइरहेको छ। तिनजना मात्रै गर्नुपर्छ। घुम्दै खेलिहाल्छ नि। यति केटीको नेटमा पनि हान्न सक्यौँ भने त नि। ल छोटो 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 छोटो।
बल रिसिभ गरेको गयो बाहिर गयो। ल फुटबल हान्नु एकछिन, मलाई हान न यहाँ। गयो है बाहिर। हेटेरी आया हातै दुख्यो नि हौ आम्मो। यस्तो ला फुस्रो नफुस्रो भयो। यस्तो रुगा मार्की लागिरहेको छ, सियान च्या चुई छ है। यहाँ ग्राउन्डतिर ढल्कियो, साथीहरूभित्र गयो, एकछिन भलिबल खेल्यौँ। सो अब हावा आइरहेको छ कि ब्याडमिन्टन खेलौँ भन्ने हो त यो उमा कि अब यहाँ कभर्ड हल छैन नि त, थाहा छैन छ होला कहाँ, तर अब कता खोज्ने है। अनि हामी चाहिँ आउटडोरै खेल्छौँ क्या ब्याडमिन्टन पनि। अनि खेल्ने भनेको हावा आउनु थाल्यो, दुइटा भित्र गएर खेल्नु थाल्यो। सो गाइस, किनभने केटीहरू चाहिँ छैन कि, अब के गर्नु, केटीहरू छैन। अनि म चाहिँ ग्याङ बटुल्यो, भाइहरू छ हिँड्यो, दाइहरू छन् भाइहरू छन्, केटी छैन मेरो लागि। त्यही भाइहरूसँग हिँड्यो। केटीहरू भयो भने यसरी आउटडोर जाँदैन कि खेल्दैन कि, त्यही भएर म चाहिँ फेरि यत्तिकै गुम्सेर बस्नु मन लाग्दैन कि। अनि कुदो उफ्रियो हिँड्यो, डडरा कालै रातै, अनि पोतो सरी अनुहार बोकेर हिँड्यो। बाल छैन मलाई फेरि एकजनाले पत्याइहालेछ। जनताहरू पसिसक्यो गएछ त, फुचीहरू त धेर छैन त अहिले त। गएछ त फुचीहरू त, उता त्यति मात्रै छ त। भात खान हिँड्यो होला, खेल्दैछ नि यहाँ। कस्तो इपिक मोमेन्ट थियो, भिडियो भएन। सो पुलिस भैयाले हान्यो। अँ दामी दामी, बार्छ दब्छ। सो सबै गयो फुचीहरू, ग्राउन्डै खाली हुने गरी। हामी अब तिनजना मात्रै छौँ यहाँ। इपिक होलिडे 1.5 घन्टा चाहिँ नखेल्नुमै, थोप्रा सोप्रा कालै हुन्छ। कस्तो अनुभव हुँदैछ भैया?
त्यस्तै त नि अनुभव भनेको।
पुलिसहरू गयो सबै, अघि चाहिँ टमक्कै छ ग्राउन्डमा, हान्छ होला हौ एट।
बिचमा चाहिँ नआउँछ अहिले फेरि अहिले भ्लगर सगर भत्केर,
अनि भ्लगर मान्छे अनि कहाँ जान्छ त, बिचमा बस्ने अनि
भ्लगर मान्छे भत्केर नि फेरि।
भ्लगर हो। मेरो पालो ल छिर्यो नङ्ग्रे हानेर। सो चिसो चिसो हावा आइरहेछ, तर इन्जोय हानिरह हामीले यहाँ। Chill out.
ल म जुत्ता लगाएर आउँछु ल।
ए जुत्ता ल्याएछौ? अनि के अनि नलाग्दै ए भाइले पनि अलिक अगाडि आएछु के।
ल है गाइज, हाम्रो दिदीले गोल हान्दै हुनुहुन्छ।
कहाँबाट छिराउनु?
त्यहाँबाट पेनाल्टी हान्ने त्यहाँबाट।
ए पेनाल्टी म कर्नरबाट छिनाइदिउँ भने यहाँबाट नङ्ग्रे ल।
ओहो दामी दामी।
हान्छु म ल पोलमा।
ल।
ए यताबाट ल,
ल ल ल,
जताबाट अनि हान्दा नि हुन्छ।
पहिला छिराउनु चाहिँ छिराउनु।
सिगान्छु हेर कि। पावर आएन हौ, पावर आएन। नाक भत्काउला है। सिगान्छु हेर कि म त बसिदिन्छु यहाँ अब।
हेर्नु पऱ्यो क्या मैले।
पोले फुच्चीहरू आयो फेरि। टिस्यु पेपर पनि होइन, सिगान चोएर फाँक भइसक्यो। दुइटा खेला खेलै छ। ब्याडमिन्टन खेल्ने भनेको हावाले खराब गर्यो कि साथीहरू।
यहाँनिर हान्नुपर्छ क्या।
सिकाउँदैछ
बल हान्दाखेरि चाहिँ यस्तो गएर जाने अनि यस्तो हान्नुपर्छ क्या।
मलाई त सिकाउँदैन त्यो फेरि।
पहिला बिस्तारै यसरी फ्यास फ्यास हान्न चाहिँ सिक न, यसरी पहिला बिस्तारै बिस्तारै टुक टुक हान।
चार खेल्ने भयो। ल मलाई चाहिँ किपर राखिदिएको छ। किपर अरे कि यहाँ म मोबाइल चाहिँ यहाँ राख्छु। म चाहिँ किपर हो, यहाँ बसेको छु। ओइ आयो आयो आयो, गोल आयो आयो गोल आयो। ए गोल, एक गोल भयो, एक गोल भयो, एक गोल भयो। यता त आएकै छैन, म त यसरी बसिरहेको छु, यसरी बसिरहेको छु म यहाँ किपर मान्छे। अहिले आएर फ्याङ लाग्यो भने चाहिँ अनि खतम।
दुलाहरूलाई चाहिँ फोन गर न, कहाँ किपर भएर त धसक्क बसेको।
अब आउँदैन दिन राज रक्सी खाएर बसेको अरे बिहान बिहानै। किपर भएर धसक्क बसिरहेको छु भन्दै करे मलाई। यता आएको छैन नि त बल खासै। ल
Tego nawet nie dotknąłem.
यो बुढाले चाहिँ हान्नु आइहाल्छ यहाँ आएर। तर हाम्रोतिर चाहिँ गोल आएको छैन खासै, हाम्रोतिर चाहिँ गोलै आएको छैन कि लगभगमा। ओइ आयो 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 आयो, ओइ आयो आयो। ल हैट। Dobrze. कसलाई दिनु, कसलाई दिनु? है सिधै आइसक्यो।
Dobrze.
आयो आयो आयो। यहाँ चाहिँ हाम्रो डोनी आइपुगेछ, हाम्रो कम्पनीको साथी। अनि यसलाई चेन्ज गरेर म चाहिँ यहाँ बस्दैछु। यहाँ किपरबाट निस्किसकेँ, यो एउटा केटा आएछ कि हाम्रो कम्पनीको, यो किपर बसिरहेछ अहिले। हेरौँ कतिको यसले सेभ गर्छ। मैले त एक दुई सेभ गरेको थिएँ, दुई तिनवटा। अनि ऊ यहाँ सबै यो पोल्यान्डको टिम हो कि, हामी यहाँ दुईजना तिनजना नेपाली, यो इन्डोनेसियन। सो म चाहिँ यहाँ छु। धनी
Hi Nepali.
Hi Nepali. So ल अब चाहिँ मान्छेहरू आउनु थाल्यो है यहाँ। सो सक्यो हाम्रो चाहिँ, ल सक्यो सक्यो। घामले डरेर धस्दै भइसक्यो, ब्याट्री पनि छैन, सक्यो।
6 बजिसक्यो हो। अनि यो बुढोहरू त 6 बजी मात्रै आउँछ।
ल
चाहिँ ठिक्क ठाउँमा ल्याएर।
ब्याट्री नै फाँक भएछ है मोबाइलमा। फर्क्यो। ल, हाम्रो बल लिएर जानुपर्छ है। ल ल, उता चेपुङ न। होइन, यस्तो गर्नुपर्छ। My God, so सक्यो है। अल फुटेजहरू त खिच्न पाइनँ। कति इन्जोय भयो। भलिबल पुलिस टिमसँग खेल्यो, फुटबल मेन्टन। म किपर बसेको साथीहरू है, किपर बसेको। दुई तिनवटा त सेभ गरेँ, दुई तिन गोल त छिर्यो। कहिले न अहिले उयो बसेको किपर त्यसमाथि होइन। अब सब यहाँको यत्रो यत्रो पुलिसहरू क्या अब। सो एउटाले चाहिँ मोबाइल नै बिर्सिराख्यो अरे, अनि लिनु गइरहेछ भाइ चाहिँ। त्यहीँ छ ग्राउन्ड। ब्याट्री पनि अलमोस्ट फिनिस हुन आँटिसकेको छ कि। सो हामी चाहिँ घर जाँदै जाने हो अब। यसरी एक दिन होलिडे आउँदाखेरि यसरी खेल्दा नि एकदम इन्जोय हुन्छ कि, रमाइलो हुन्छ जे होस्। सो हामी अब सो सक्यो है। अल फुटेजहरू त खिच्न पाइनँ। कति इन्जोय भयो। भलिबल पुलिस टिमसँग खेल्यो, फुटबल मेन्टन। म किपर बसेको साथीहरू है, किपर बसेको। दुई तिनवटा त सेभ गरेँ, दुई तिन गोल त छिर्यो। कहिले न अहिले उयो बसेको किपर त्यसमाथि होइन। अब सब यहाँको यत्रो यत्रो पुलिसहरू क्या अब। सो एउटाले चाहिँ मोबाइल नै बिर्सिराख्यो अरे, अनि लिनु गइरहेछ भाइ चाहिँ। त्यहीँ छ ग्राउन्ड। ब्याट्री पनि अलमोस्ट फिनिस हुन आँटिसकेको छ कि। सो हामी चाहिँ घर जाँदै जाने हो अब। यसरी एक दिन होलिडे आउँदाखेरि यसरी खेल्दा नि एकदम इन्जोय हुन्छ कि, रमाइलो हुन्छ जे होस्। सो हामी अब फर्किने। भाइ चाहिँ गइसक्यो। त्यो त्यसको माथि नै हो नि त बस्ने। म चाहिँ अब आफ्नो घरतिर आइपुगेँ। एकजना भाइ अझै खेल्ने भनेर खेल्न थाल्यो। म त रातो न कालो भएर आइरहेको छु। आज धेरै एक्सर्साइज भयो क्या। के गर्नु, होलिडे सक्यो साथीहरू। अब टक्क सिरिज हेर्ने, बस्ने, यस्तै छ जिन्दगीको गोडेटोमा टेलेक्क। म्याउ। मलाई यति धेरै बिरालो मनपर्छ, गयो एउटा। यति धेरै बिरालो मनपर्छ, तर उयो नै छैन क्या यहाँ। मलाई चाहिँ फेरि के भएको साथीहरू, तपाईँहरूलाई हुन्छ कि हुँदैन यस्तो? मलाई चाहिँ करेन्ट लाग्छ के, करेन्ट लाग्छ यस्तो मेटल चिजहरू छुँदाखेरि के। दिदी ओ ल, अब बल चाहिँ यतातिर थन्काउनुपर्छ। आजको एक्सर्साइज कोटा पुरा भयो। मारी लागिरहेको छ, अब खेलेरै जित्ने हो। सो गाइज, यस्तो यस्तै भयो। मेरो ऱ्याकेट छ यहाँ। आजको दिन होलिडे पनि सकियो। सो भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। अनि पोल्यान्डमा को को हुनुहुन्छ, तपाईँहरू चाहिँ कसरी होलिडे मनाउनुहुन्छ, यस्तो कमेन्ट गर्ने। अहिले त पोल्यान्डतिरको मान्छेहरू पनि निकै जोडिनु भएको छ कि मेरो युट्युबमा। अब सब्सक्राइबर त छैन, त्यही पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु कि सबैजनाले। भिडियो जसको च्यानलसम्म आइपुग्छ सब्सक्राइब गर्नु। विदेशी जिन्दगी यस्तै छ, 6 दिन काम गऱ्यो, एक दिन छुट्टी हुन्छ। छुट्टीको दिन यसरी रमाइलो गर्ने, हल्ला गर्ने, हिँड्ने, अनि त्यस्तै त्यस्तै छ है साथीहरू। So stay tune guys, video हेर्दै गर्नु, लाइक कमेन्ट गर्दै गर्नु होला। आजलाई चाहिँ यति नै भन्दै भिडियो अन्तिम गर्छु। See you another vlog.